मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। हेलो हेलो नमस्कार सम्पूर्णमा, welcome to my vlog new day new भ्लगमा हजुरहरूलाई स्वागत छ मेरो प्यारो प्यारो साथीहरू। अनि आज देख्न सक्नुहुन्छ यो चाहिँ मेरो मम्मीको ड्रेस होइन, मम्मीको लुगा। मैले चाहिँ आज दराजमा लुगाहरू मिलाउँदै गर्दाखेरि चाहिँ यो कुर्ता भेटेँ नि त। अनि यो कुर्ता भेटिसकेपछि मलाई कस्तो धेरै मम्मीले यो लगाएको याद आयो क्या। अनि यो लगाएको देखिसकेपछि मलाई कस्तो धेरै लगाउन मन लाग्यो। अनि सो यो चाहिँ मैले लगाएको यस्तो मलाई पनि साह्रै मनपर्छ क्या यो कुर्ता चाहिँ भनौँ न। अनि आजको काम चाहिँ भन्नुहुन्छ भने नि साथी, यहाँ हेर्नु न साथी, लसुन र प्याज। यो अब लसुन र प्याज चाहिँ के गर्न भन्नुहुन्छ होला होइन। यो लसुन र प्याज चाहिँ मैले ल्याएको लगभग एक हप्ताभन्दा धेरै भइसकिसक्यो होला होइन, अझ बढी नै भइसक्यो होला। यो लसुन बरु त्यत्तिकै सुकेर जान आँटिसक्यो, यो अदुवा त्यत्तिकै सुकेर जान आँटिसक्यो। मैले यो चाहिँ अचार बनाउनको लागि ल्याएको क्या। मलाई चाहिँ यो अदुवा अनि लसुनको अचार यति धेरै मनपर्छ, यति धेरै मनपर्छ, कुरै छोडिदिउँ न, त्यस्तो धेरै मनपर्छ क्या मलाई। अनि आज चाहिँ बनाउनु पर्यो, अस्ति नै ल्याएको, आज चाहिँ बनाउनु पर्यो भोलिपल्टतिर भनेर सोचेर ल्याएको थिएँ, तर मैले बनाउनै भ्याएन, बनाउन मैले भ्याएन। फिलहाल नै चाहिँ क्या मैले नखाँदाखेरि चाहिँ मलाई अचम्म लाग्थ्यो क्या, अदुवा र लसुनको पनि अचार हुन्छ र मान्छेहरू घिरौँलाको पनि अचार भन्दा रहेछ नि, काँक्राको त खल्पी हुन्छ लु थाहा छ, कुमिन्टोको पनि लु अलिअलि त थाहा छ। मान्छेहरू जेको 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 अलिकति खोर्सानी सोर्सानी पिरो सिरो हालोहरू होइन, नुन सुन हालोहरू अमिलो समिलो निचोरो त्यही अचार हुँदो रहेछ क्या। अनि मलाई पनि त्यो अदुवा र लसुनको अचार सुन्दाखेरि अचम्म लागेको थियो, ए केही नपारेर जिन्दगीमा केही नपाएर पनि बनाउँदो रहेछ नि जस्तो लागेको थियो। मैले खाएपछि पो कस्तो धेरै मिठो लाग्यो मलाई त। अनि त्यस पछाडि त्यस्तो मिठो लागिसकेपछि मैले नखाने भन्ने कुरो हुन्छ त, नबनाई नखाने कुरो हुन्छ त। मैले पनि बनाउनु थालेँ होइन, एकचोटि बनाएँ मिठो भयो, अर्कोचोटि बनाउँछु झन् मिठो हुन्छ। आम्मामा मिठो भइसकेपछि त फेरि स्वादे जिब्रो होइन, त्यो एउटा भन्छ नि जता गुलियो त्यतै बाहुन भुलियो, त्यो चाहिँ अलिक उल्टो भएको छ क्या अहिले चाहिँ। पिरो अमिलो ट्वाक्क भयो भने त्यतै बाहुन भुलिन्छ क्या साथीहरू। अब त्यही हो साथी, आजको काम भनेको चाहिँ त्यही अचार बनाउने। अब त्यो अस्तिको खोर्सानी पलाएर भाग्न आँटिसक्यो, खुट्टो पलाएर भाग्न आँटिसक्यो, त्यही खोर्सानी रोप्ने। अनि तिहार लाग्न आँटेको छ, अब तिहारको लागि चाहिँ फुल रोप्नुपर्ने हुन्छ होइन। पोहोर परारैदेखि किनेको किने, कुन साल किन्यो कुन साल पुग्छ, कुन साल फेरि किन्यो कुन साल पुग्छ। अब फुल्दै नफुल्ने भन्ने त होइन, फुल्छ फुल्न त, तर लक्ष्मी पूजा गर्नै पऱ्यो, दैलोमा यसो लाउनै पऱ्यो, यसो उसो गर्दा त त्यो फुलै सकिन्छ क्या। अनि अब सालै पछि जहिले जहिले किनेर पनि त हुँदैन। अनि यो साल चाहिँ अब नकिन्ने भनेर चाहिँ सोचिसकेको छु क्या मैले। हामीले नरोप्ने भन्ने त होइन, रोप्न त रोप्छौँ, कुन साल चाहिँ मर्ने, कुनै साल चाहिँ केतुके कि कात्तुके फुल्ने क्या साथीहरू। धेरै चाहिँ कात्तुके नै फुल्छ, केतुके भन्छ कि कात्तुके भन्छ, त्यो फुल फुल्छ क्या धेरै जस्तो चाहिँ। अनि यसपालि होइन, यसपालि जहिले त्यसो गरेर हुँदैन, यसपालि चाहिँ अब टक्क लाएर नकिन्ने, यसपालि फक्राउने फुलसुल सबै फक्राउने भनेर चाहिँ सोचिसकेको छ। ठुलो मम्मी र मैले चाहिँ अस्तिदेखि सल्लाह गरिसकेको थियौँ, रोप्नुपर्छ है रोप्नुपर्छ भनेर, तर कहाँको फुर्सद हुनु हामीलाई, कहाँ के हुन्छ के हुन्छ, मेलो मेसो बिग्रिहाल्छ। अब हिजो फुल रोप्ने भनेको नागपञ्चमीको दिन खनजोत गर्नु हुँदैन अरे, अस्ति के भयो, अस्ति पानी पऱ्यो, अनि अर्को दिन चर्को घाम लाग्यो, त्यो गर्दा गर्दा नि त्यो परिवेशै मिलेको छैन क्या। अनि त्यही भएर आज चाहिँ अब जेसुकै परिवेशलाई मिलाएर स्वाट्ट लाएर चाहिँ रोप्नुपर्ने हुन्छ भनेर चाहिँ ठुलो मम्मी र मैले चाहिँ सल्लाह गरिसक्यौँ। अनि फिट एन्ड फाइनल भइसकिसकेको छ। यता चाहिँ टक्क लाएर सब्जी पकाउँदै थिएँ है, सब्जी पकाउँदा पकाउँदा नुनै हरायो क्या। अस्ति बाबुले 2 प्याकेट नुन ल्याएको, खोइ एक प्याकेट मात्र छ त, एक प्याकेट मात्र छ त, खोइ अर्को प्याकेट चाहिँ कहाँ लगिस् अरे, मैले कहाँ लानु त्यत्रो नुन, के गर्नु मैले। अनि खोज्दा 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 गरिसकेपछि नुन नभेटिसकेपछि बाबा ए पैसा लिएर जान आँट्दै हुन्छ। रिसाले बुम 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 हुनुभएको चाहिँ कति न मैले नुन लगेर काहीँ नै लगेँ जति। बाबा चाहिँ नुन किन्न जाँदै हुनुहुन्छ, उता सब्जी पाकिसक्यो, सब्जी पाइसक्यो, नुन छैन। अनि त्यही भएर अब चाहिँ टक्क लाएर बाबाले नुन ल्याइसकेको छ, नुन सुन हालेर चाहिँ अनि टक्क लाएर भात खाने। अनि त्यसपछि काम सुरु हुन्छ साथीभाइ इष्टमित्र वरिष्ठहरू। साथी मेरो बाबाले चाहिँ नुन लिएर आइसक्नु भएको छ होइन, यहाँ हेर्नु न, एक पोका ल्याउँदाखेरि, एक पोका ल्याउँदा छोरीले खाइसक्छ भनेर 2 पोका लिएर आउनुभयो जस्तो छ। मेरो बाबाको लागि चाहिँ नि यो नुन चाहिँ नुन होइन क्या, नुन चाहिँ नुन हुँदै होइन, नुन चाहिँ मेरो बाबाको लागि सुन हो, सुन, सुनको डल्ला हो। नुन, तेल, चामल, त्यो नुन पनि नुन होइन, चामल पनि चामल होइन, तेल पनि तेल होइन। हाम्रो बाबाको लागि त्यो सुन हो, सुनको डल्ला हो, हिराको डल्ला हो क्या। त्यति तिनवटा कुरा छ भने मेरो बाबाको लागि आनन्द। त्यति तिनवटा कुरा चाहिँ सक्यो भने बाबा बिहोस ठाउँको ठाउँ पुर्लुक्कै। त्यो तिनवटा कुरा चाहिँ देख्नु पऱ्यो क्या, आँखाले हुनु पऱ्यो। त्यो सक्यो भने चाहिँ बाबाको लागि लाग्छ कि अब सर्वोत्तम सबै सक्यो जस्तो लाग्छ। त्यति तिनवटा कुरा छ भने आनन्द हुन्छ। सब्जी भनेको बारीमा खोजखाज गर्नुपर्छ, के गर्नुपर्छ, यताउति भइहाल्छ, हुन्छ चलेगा। चामल हुनु पऱ्यो।
तेल हुनु पऱ्यो, नुन हुनु पऱ्यो, त्यति तिनवटा कुरा मात्र बाबाको लागि फोकस मेन केन्द्रबिन्दु हुन्छ क्या मेन। यहाँदेखि बढारेको साथी, यहाँदेखि बढारेको यहाँसम्म पुगिसकेँ। अनि अहिले बढार्दा बढार्दै मलाई यो एक थोको याद आयो क्या। अनि तपाईँहरूलाई यसो मेरो काम कुरो देखाइदिउँ न भनेर क्या। म त फेरि कस्तो धेरै काम गर्छु होइन। गयो ठुलो मम्मी, ठुलो मम्मी के बोक्दै आउँदै हुन्छ। अनि त्यही भएर कस्तो धेरै काम गर्छु नि त, अनि त्यही भएर मैले काम सबै देखाइदिन आँटेको नि त। अनि त्यही भएर बढारेको पनि देखाइदिउँ न त। है एक्लो छोरी पुलपुलेर काम माथि टुप्पामा होला भन्दै भन्नुहुन्छ। होइन नि साथी, सबै काम गर्नुपर्छ नि साथी। कस्तो जिम्मेवार मान्छे हो नि साथी म त। फेरि जिम्मेवार पनि यति धेरै जिम्मेवार हो कि घरको सबै काम बिग्रियो भने फेरि जिम्मेवार पनि म त्यसकै हो नि। फेरि काममा भिडिया छ, पानी पर्न आँटेको, फुलफुल रोप्ने जस्तो सङ्केत देख्न छोडियो साथी, त्यस्तै हो। म चाहिँ क्यामेरा मेनको रूपमा यहाँ बाबालाई फकाएर लिएर आएको छु होइन। वात्त परिरहनु भएको छ, निदाइरहनु भएको छ, जबरजस्ती उठाएर बोलाएर लिएर आएको। अन्त मुखै हेर्नु पाइरहनु भएको केही छैन। यता आउनु, यता आउनु, टक्क लाएर यहाँ म खोर्सानी सोर्सानी रोपराप पारेर देखाउँछु मेरो साथीहरूलाई। पक्रिनु त। चाहिँ मेरो बाबा हुनुहुन्छ, बाहुबली, महेन्द्र सिंह बाहुबली। क्यामेराम्यान चाहिँ मेरो बाबा हो। अब खासै जान्नु त हुन्न होला। स्यात्नुपर्ने हुन्छ। कसरी बोक्नु यसलाई? खेती रहेछ। वृक्षारोपण। अनि केपी शर्मा ओलीले भनेको थियो नि, खोर्सानी रोप्नुहोस् केही भएन भने, हरियोमा खान सकिएन भने पाकेर खानुपर्छ, पाकेर पनि खान पाइएन भ्याइएन भने सुकाएर खान सकिन्छ, सुकाएर खान पनि भ्याइएन भने पिसेर खान सकिन्छ, अचारमा हाल्न सकिन्छ, सब्जीमा हाल्न सकिन्छ भन्नुहुन्थ्यो नि। हो त्यही भएको छ यहाँ अहिले। अब केही लागेन साथीहरू यसरी। खोइ मैले त यो त मेलो मेसै पाइनँ हौ, कस्तो पो भयो हौ, के पो भयो भयो। ल मलाई त गडौलादेखि डर लाग्दैन त। अझै यहीँ राखिदिनुपर्छ कि यसले माटो खान्छ, माटो खाइसकेपछि चाहिँ टक्क लाएर यसले चाहिँ मल हग्छ, मलिलो मल हग्छ, त्यही भएर त्यसलाई चाहिँ त्यहीँ राखिदिनुपर्छ। अब भने चाहिँ फाइनल्ली हाम्रो खोर्सानी रोपिसक्यो। मैले केही काम कुरो गर्छु भन्नु अनि त्यो काम कुरो स्वत सरल तरिकाले स्वाट्ट पुरा हुनु, सफल हुनु त त्यो त हुनै सक्दैन, त्यो त कहिल्यै हुनै सक्दैन। किन भन्नु न साथीहरू, अब हेर्नु है त, बिहानदेखि म कराइरहेको थिएँ, लसुन देखाएँ, अदुवा देखाएँ होइन, त्यसको अचार बनाउँछु म त, ए अचार खान्छु, जता पिरो अमिलो त्यतै बाहुन भुलियो भनेर कति धेरै उखान टुक्का गरेँ मैले, गरेँ नि। हेर्नु त अहिले अब यो मिक्सचर यहाँ हेर्नु है, यो मिक्सचरको चाहिँ चारवटा उयो हुनुपर्ने नि, यो भित्रको चाहिँ चारवटा हुनु परेन, तिनवटा मात्र छ। अब यसलाई के भन्छ, यसको भित्रको यो घुमाउने हो कि दाँत हो? यो मिक्सचरको दाँतै भाँचिएको छ, एउटा दाँतै छैन, अनि यो घुम्दै घुम्दैन। नघुमेपछि मैले कसरी त्यो लसुन अदुवाहरू पिस्नु, त्यसलाई पिसेर खोर्सानीलाई पिसेर अनि त्यसलाई पकाएर अनि पो अचार बनिन्छ त। अब यो नभइसकेपछि त मैले त केही नै गर्न पाइनँ। अचार त मैले अब सम्झिने पानी छम्किने ए छम्किने गरेँ मात्र हो साथीहरू। मैले त्यो किनेर लिएर आएको पनि थुर्रा भएन। अब यो मिक्सचर बनाउन म कहिले जानु, कहिले मिक्सचर बनिनु, कहिले मैले अचार बनाउनु, त्यो त अब सपनामै हुन्छ जस्तो, सपनामै सीमित हुन्छ जस्तो छ। अब चाहिँ अब अचार बनाउने काम कुरो त्यस्तै भयो। अब चाहिँ टक्क लाएर फुल रोप्ने कार्यक्रममा प्रवेश गर्नुपर्छ। सर र साथीहरू अब तयारी गरियो त, एक अँगालो फुलको बोट बोकेर, त्यही पनि सयपत्री फुलको टुप्पो बोकेर। यहाँ ठुलो मम्मी चाहिँ खन्ती लिएर ऊ खन्नको लागि के पो त्यो धरानको मेयर हुनुहुन्छ नि, को अरे, हर्क साम्पाङ, हर्क साम्पाङ जस्तो। के हुन्छ, राम्रो कामलाई राम्रो भन्न पाइँदैन। मम्मी चाहिँ खन्ने, म चाहिँ यो लगेर त्यसमा लगेर चाहिँ यसरी गाडी दिने। त्यति भएपछि फुल्छ साथीहरू, भोलिपर्सि जाग्छ अनि फुल्छ। फुलिसकेपछि हामीले तिहारमा हामी फुल किन्दैन यसपालि, यसपालि हामी फुल किन्दैन, हामी यसपालि फुलाउँछ। को नि है भन्दै हुनुहुन्छ, को नि है अरे। फुले रोपेपछि फुलिहाल्छ नि, किन फुल्दैन, फुल्छ।
त्यो दुलो हराउँछ हौ यसले।
यो यसरी दुलो पारेकोमा फुल रोप्दा जाग्छ, खनेर पो रोप्छ नि त।
होइन, यस्तै हो यहाँ।
अब यहाँ चाहिँ टक्क लाएर ठुलो मम्मीले चाहिँ यहाँ डोप डोप बनाइदिँदै हुन्छ। अनि म चाहिँ यो डोप डोप हेर्दै हेर्दै यहाँनिर कहाँ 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 छ भनेर यहाँ रहेछ यी।
यहाँ चाहिँ यसलाई यसरी हालिदिनु पर्ने। अनि यसरी हाल्दा कहाँ जाएको त ठुलो मम्मी? अब
गुल त्यहाँ किच्याउनु पर्छ नि, हो त्यसरी बुझ्याउनु पर्छ त्यो दुलो राख्छ
सब। अब यसरी नि सब सल्टाइदिने। अब यो दुलो चाहिँ यसरी जुम्रा हेरेर यसो गरेर खोज्नुपर्ने हुन्छ। यहाँनिर रहेछ।
अब त्यसलाई टालिहाल्नुपर्छ। हो त्यो माथि नै हो, त्यसरी अलिकति राख, अलिकति तल राख्नु अनि
यो चाहिँ ठुलो मम्मीलाई चाहिँ मैले गरेको चित्त नबुझेर अघि एउटा एउटा आफै पनि गर्दै हुनुहुन्थ्यो। फेरि अब यहाँ दुलो खोज्नुपर्ने हुन्छ।
यस्तो गर्दैन हुन्छ दुलो।
खोइ हौ, यहाँ छैन।
त्यहाँ पार
अब चाहिँ टक्क लाएर यो दुलोमा चाहिँ यस्तो गरेर टेक्लालो जिया गरेर रोप्नुपर्ने हुन्छ। ठुलो मम्मीले चाहिँ यहाँ कहाँ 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 दुलो पार्नु भएको छ नि सबैतिर यसो गरेर जुम्रा हेरेर यस्तो गरेर पत्ता लगाउनु पर्छ। यत्तिकै कति भनेपछि
मजाले खाँदेर त्यो दुलो बुच्च्याएर रोप्नु, फेरि आउँदैन नि।
मेरो टाउकामा रोप्नु होला नि घुमी घुमी।
अन्त तिहार आउँछ, दाजुभाइलाई माला लगाइदिनु पर्छ।
तिहारै आयो लौजिली मिली, ए सुन हजुर भैलिनी आए आँगन। यत्तिको चाहिँ हुन पर्ने हुन्छ साथीहरू, यत्तिको चाहिँ
तिहारको लागि त फुल रोप्दा भैलिनी आइहाल्यो।
आइहाल्यो। बसी बसी साथीहरू अझ भनाउने यसरी यत्तिको चाहिँ हुन पर्ने हुन्छ। यसरी फुल रोपेको अब कसरी हुँदैन, कसरी फुल्दैन हो। यी बसेकै ठाउँमा सेवा सुविधा प्राप्त छ यी। अझ हातैमा यी अझ भएन यस्तो ढल्की ढल्की ठुलो दुलो पार्नु।
पनि होला हौ अब
यहाँ यत्रो उब्रेको छ, अब यत्रो कहाँ, यसलाई
यता टेकिदिन्छ नि,
पनि रोप्नुपर्छ नि। यत्रो मैले यहाँ यो फुल चाहिँ मैले हाम्रो बारीमा पनि थियो क्या फुलेको, अनि त्यसको टुप्पी काटेर लिएर आएको, टुप्पी काटेर लिएर आएको यसलाई मैले।
उता पर रोप्ने हो नि त बाटामा। ल आइज,
भयो। अब कता?
अब त ऊ पर बाटामा हो। खै हो चिया वाट पारै बाटामा त छोडेको छ त,
अब बाटामा जाउँ। सुन हजुर भैलिनी आए आँगन, मनको ढोका उगारी हेर झिङ्गालाला भएन हौ, झिङ्गालाला हुर हुर झिङ्गालाला हुर हुर। तपाईँलाई पर्खिनु न क्यामेराम्यानलाई म।
बाउलाई भन्दैन नि।
ठुलो हामी छिटो आउनु न हौ, यहाँ बितिसक्यो बेला। लु यतिको चाहिँ हुन पर्ने हुन्छ। टक्क होइन, त्यो देउसी भैलोमा टक्क आउँछ नि, यहाँभरि फुलै फुल अनि उताभरि फुलै फुल हुँदा कस्तो राम्रो देखिन्छ। तर हाम्रो गाउँमा धेरै फुलचोरहरू छन् कि, अलिकति चाहिँ चोरको सम्भावना ज्यादा भएको कारणले ए पर्खिनु न हौ कति, ए पर्खिनु न हौ कति धेरै।
ल अहिले माछा
अनि फुल चोरहरूको सम्भावना अलिक धेर छ, अनि जोगाउनु पर्छ, अगाडि राति नै लुकाउनु पर्छ फुललाई, अनि मात्र फुलसुल पाइन्छ। नभए त राति नै यहाँ बाटोको त झन् चोरेर लगिहाल्छन्, त्यस्तो हुन्छ क्या। अब यहाँ चाहिँ टक्क लाएर फेरि दुलो खोज्नुपर्ने हुन्छ।
नाचेको लगाएको छ नि, नाचेको। ए आमा चल्ने।
ए हामी त नाच्छौँ, गाउँछौँ, हाँस्छौँ, खेल्छौँ।
कहिले नाच्नु
हिजो अस्ति कहिले हो दौरा सुरुवाल लाएर नाचेको।
ए हामी त यस्तै हो, के त भरे नाचेको बिहेमा। फुलबारीमा त फुल रोप्यौँ रोप्यौँ, त्यो त थाहा भएकै कुरो हो। हामीले यहाँ हेर्नु नै यता यो बाटोभरि, यो धानबारीतिर पनि, यो आलीतिर पनि सबैतिर रोप्न थाल्यौँ क्या। यति गरिसकेपछि कसरी फुल नफुल्ने? यति गरिसकेपछि हामीलाई तिहारमा कसरी फुल फुल्दैन? कता हो बाटो पनि। अनि त्यता पनि फुल रोप्यौँ, त्यता उब्रेको थियो। मम्मीले चाहिँ डोब बनाउनु भयो, अनि मैले चाहिँ त्यसमा रोप्दै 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 गएँ। अनि कहाँ कति कति रोप्यौँ म देखाइदिन्छु ल। त्यहाँ रोप्यौँ, अनि यहाँभरि रोप्यौँ, यहाँभरि यो लाइनभरि रोप्यौँ, अनि उहाँको लाइन पनि रोप्यौँ, अनि त्यो बेरादेखि यता पनि रोप्यौँ, अनि यहाँ पनि रोप्यौँ। यत्रो रोप्यौँ, यत्रो रोप्यौँ, गल्यौँ, गल्ने गरी रोप्यौँ हो रोप्न पनि। आमामामामा मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम भने जस्तो धानबारी गर्याम गर्याम सयपत्री खर्याम खर्याम। यत्तिको चाहिँ हुन पर्ने हुन्छ है। यत्तिको चाहिँ फुल रोपेपछि कसरी फुल्दैन? लौरो लाएर भए पनि फुल्न लाउनुपर्छ यसलाई, लौरो लाएर लाठी चार्ज गरेर भए पनि यो फुललाई तिमी जाग्नुपर्छ, तिमी फुल्नुपर्छ, तिमी फुलेर हामीलाई तिहारमा हाम्रो दाजुभाइको गलामा बस्ने गरी हुनुपर्छ तिमी भनेर यसलाई मैले चेतावनी दिएको छु, यो जाग्नै पर्छ। सकिसकेपछि यस्तो धेरै भोक लाग्यो साथी, मोमो फ्राई मोमो हान्न आँटेको नि साथी। टक्क लाएर यहाँ तेल बसाएँ अनि यहाँ मोमो छ। अनि मोमोलाई टक्क मलाई चाहिँ यति धेरै मनपर्छ फ्राई मोमो, यति धेरै मनपर्छ, कुटै छोडिदिउँ त्यस्तो धेरै मनपर्छ है मलाई चाहिँ फ्राई मोमो। थोरै थोरै हालेर ट्राई गर्छु। झन्डै पक फुलन्ताम। अलिकति सावधानीपूर्वक अपनाउनु पर्ने हुन्छ, सावधानी अपनाउनु पर्ने हुन्छ। लास्टै डर लाग्छ यार यो मलाई तातो तातो कुराहरूदेखि। This is my favorite momo, momo. र यता my favorite fry momo. यस्तो ध्यानपूर्वक फ्राई गर्नुपर्ने हुन्छ क्या साथीहरू। वाउ, यति मिठो हुन्छ, यति मिठो हुन्छ, चुम्मीवाला। अघि मैले पकाउँदैखेरि खाइदिइसकेँ, फर्स्ट बाइट भन्नु पऱ्यो नि त अब यहाँनिर त खाएँ ल। यस्तो मोमो भन्दा पनि यो फ्राई गरेको मोमो हुन्छ नि, यति मिठो हुन्छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो कस्तो लाग्यो कमेन्ट मार्फत राय सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। Thank you for watching and bye bye.